ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पादको 30 नम्बरको सूत्र यस क्षेत्रकै वरिपरि हामी रहनेछौँ। यो 30 नम्बर सूत्रमा ऋषि पातञ्जली यहाँ नियम जो 10वटा नियम सम्बन्धित चाहिँ यहाँ वर्णन गर्नुभएको छ, जसमध्ये अहिले हामीले अहिंसा भन्ने जुन पहिलो चरणको चाहिँ जो जग हो नियमको, त्यसैको विषयमा चाहिँ हामी अहिले केही अध्ययन, अनुसन्धान, चिन्तन, मनन अभ्यास गरिरहेको छौँ। किनकि अहिंसाको विषयमा चाहिँ हामीले राम्रोसँग बुझेनौँ भनेदेखि हामीले त्यो जुन नियम पालना गर्नु पर्थ्यो त्यो नियम केवल एउटा खोक्रो नियम मात्र बन्छ। त्यो कट्टरतापूर्वक जुन नियम चाहिँ हामीले बनाउँछौँ, आफैले बनाउँछौँ, यहाँ आफ्नो लागि आफैले नियम बनाउने हो, यहाँ आफ्नो लागि आफैले कानुन बनाउने हो। त्यसलाई चाहिँ यदि आफूले बनाएको नियम र कानुनलाई आफूले नै मान्न सकेन, पालना गर्नु सकेन भने त्यो बनाउनुको कुनै पनि अर्थ र औचित्य नै रहँदैन। त्यसकारण चाहिँ यसको लागि चाहिँ अलिकति हामीले बुझ्नै पर्ने हुन्छ। र त्यति मात्रै होइन, पहिला त बुझ्नु नितान्त जरुरी हुन्छ, अनि त्यसपछि चाहिँ हामीले योगको तलमा, योगको ज्ञान र शिक्षाको तलमा हामीले यसलाई अभ्यास पनि गर्नुपर्ने हुन्छ, निकै अभ्यास गर्नुपर्ने हुन्छ। अनि गएर बल्ल त्यसलाई हामीले व्यवहारिक तलमा चाहिँ हरेक चाहिँ एक एक चाहिँ हामीले कुनै पनि शब्दको अर्थलाई, कुनै पनि चाहिँ हामीले नियमलाई त्यसलाई सार्थकता बनाउन सक्छौँ। हामीले चाहिँ उपयोग र प्रयोग गरेर त्यसबाट जो जे फाइदा पाउनुपर्ने त्यो हामीले पुराको पुरा फाइदा पाउन सक्छौँ। त्यसै क्रममा चाहिँ हामीले जुन अगाडि चर्चा गऱ्यौँ, हिंसा भनेको अपृथकत्व हो। अहिंसा भनेको अपृथकत्व हो भने हिंसा भनेको पृथक पृथक हुनु हो। जबसम्म चाहिँ हामी विभाजित हुन्छौँ, हामी आफूलाई चाहिँ ऊभन्दा म, मभन्दा त्यो, त्योभन्दा यो भनेर हामी पृथक पृथक र अलग अलग गराउँछौँ, तबसम्म चाहिँ हामीहरूलाई त्यो हिंसा गर्नु बाध्य हुन्छ, बाध्य हुन्छ। जस्तो चाहिँ रोगकै विषयमा पनि लियौँ हामीले चाहिँ, यदि म निरोगी बन्नु छ, हामी सबैले अनुभव गरेको कुरा नै हो, यदि कुनै रोग लाग्यो शरीरमा या मनमा भने त्यो रोग लागेको चाहिँ त्यो शरीरले हामीले चाहेको जस्तो चाहिँ हाम्रो इच्छा आकाङ्क्षालाई हामीले पुरा गर्न सक्दैनौँ। त्यो धेरै हाम्रो चाहनाहरू छ, धेरै धेरै इच्छा र आकाङ्क्षाहरू छ, धेरै धेरै बन्नु र बनाउनु छ, तर शरीरमा रोग लाग्यो, मन रोगी भयो भने अब यसले चाहिँ केही केही गर्न सक्दैन। यो नै सबैभन्दा ठुलो समस्या बनिदिन्छ एउटा मानवीय जीवनको। यो नै एउटा उच्च कोटिको एउटा मानव र मानवीयताको विकास गर्नुमा सबैभन्दा ठुलो बाधक बनिदिन्छ यो। त्यसकारण चाहिँ हामीले पहिलो चरण त हामीले त्यो नियम पालना गर्नको लागि ताकत चाहिन्छ, शक्ति चाहिन्छ, जोस र जाँगर चाहिन्छ, अठोट चाहिन्छ, केही गरौँ केही गरौँ, केही बनौँ केही बनौँ भन्ने त्यो आँट र साहस चाहिन्छ। अब त्यसको लागि चाहिँ हामीहरूको शरीरमा अलिकति मात्रै रोग लाग्यो, मनमा रोग लाग्यो भने अब हामीले आँट्न सक्दैनौँ। आँटिहाले पनि त्यसलाई हामीले कहिले पनि पूर्णता दिन सक्दैनौँ हामीले। त्यसकारण चाहिँ पहिला शरीर र मन यसलाई हामीले रोगमुक्त गराउनु पर्ने हुन्छ।
त यहाँ रोग लाग्नुको धेरै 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 कारणहरूमध्येमा एउटा प्रबल र प्रमुख चाहिँ कारण भनेको चाहिँ त्यो घृणा हो। घृणा, त्यो घृणा कहाँबाट जन्मिन्छ, कसरी जन्मिन्छ भनेर हामी खोज्दै गयौँ भने त्यो घृणालाई जन्माउनेवाला जनक र जननी भनेको त्यो पृथकता नै हो। पृथक पृथक जब मान्छौँ हामीले अनि त्यहाँ घृणा जन्मिन्छ। अहिलेको हामीहरूको आधुनिक भाषामा भन्नु पर्यो भने एलर्जी भनिन्छ। एलर्जी जस्तो धुलोको एलर्जी, पानीको एलर्जी, घामको एलर्जी, मान्छेकै एलर्जी, खानपानकै एलर्जी, यस्ता कति एलर्जी कति एलर्जी। कुनै पनि यहाँसम्म कि चाहिँ हामीहरूले कुनै एउटा मान्छे, त्यो मान्छे मन परेन, त्यसलाई एकदम पृथक चाहिँ बनायौँ हामीले, पटक्कै मन परेन, त्यो एकदम त्यसलाई पृथक एकदम पृथक एकदम पृथक बनायो भनेदेखि त्यो मान्छे नजिक आयो कि त अब त्यो एलर्जी भइहाल्छ। त्यो जुन आफूलाई मन नपरेको मान्छे हो, त्यो मान्छेले बोल्यो कि त त्यसको शब्दले चाहिँ एलर्जी, एक एक शब्द एलर्जीको कारण बन्छ त्यो चाहिँ। भने हरेक चाहिँ यही धुलो, अब धुलो अहिले हामीहरूले चाहिँ बाहिरको आँखाले हेऱ्यौँ भनेदेखि चाहिँ कतिपय चाहिँ त्यो स्थूल धुलोबाट चाहिँ हामी बच्ने धेरै प्रविधिहरूको विकास गरिएको छ। तर हामीहरूले कुनै यन्त्र लिएर चाहिँ हेऱ्यौँ या यन्त्र पनि छोडौँ, हामी चाहिँ बिहानको सूर्यको किरण चाहिँ जब चाहिँ धरतीमा प्रवेश गरेको हुन्छ, स्पर्श गरेको हुन्छ, त्यो प्रकाशले देखाउँछ कि त्यो मसिनो खालको धुलो कति उडिरहेको रहेछ भन्ने कुरो त्यतिखेर देख्न सक्छौँ हामी। जबकि त्यो प्रकाश नभएको अवस्थामा चाहिँ हामीले त्यो धुलो उडिरहेको छ भन्ने कुरो आभास पनि हुँदैन हामीलाई चाहिँ। तर त्यसले त घृणा गराएको हुँदैन हामीलाई, त्यसले त हामीलाई एलर्जी गराएको हुँदैन, किनकि देखेको छैनौँ हामीले चाहिँ। जब हामी देख्छौँ, प्रष्ट चाहिँ विश्वास गर्छौँ कि यो धुलो चाहिँ मेरो लागि बाधक हो, यो धुलो चाहिँ मेरो लागि स्वास्थ्यको चाहिँ ठुलो हानिकारक हो, यो धुलोबाट चाहिँ मैले चाहिँ एकदम एकदम बच्नै पर्छ, बचाउनै पर्छ भनेर धुलोबाट चाहिँ म पृथक हुन खोजेँ, धुलोबाट म भाग्न खोजेँ, धुलोलाई मैले विरोध गर्न थालेँ, धुलोको लागि सङ्घर्ष गर्न थालेँ भने अब त्यहाँ घृणा जन्मिन्छ। अब त्यहाँ त्यसले चाहिँ नि अलिकति धुलो उड्यो कि त बस एलर्जी भयो। एलर्जी चाहिँ हामीहरूको बाहिर छालामा देखिएको एलर्जी त प्रष्ट देख्छौँ हामी चाहिँ, तर एलर्जी हामीहरूको छालामा मात्रै होइन, एलर्जी हामीहरूको चाहिँ श्वास नलीमा, अन्न नलीमा, रक्त नलीमा, पाचन प्रणालीमा, रेचन प्रणालीमा यसो धेरै धेरै चाहिँ एलर्जीहरू भएर त्यसले अनेक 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 रोग जन्माएको पाइन्छ र जन्मिन्छ। जस्तो साइनस, माइग्रेन, पिनास, बडा खतरनाक चाहिँ यो समस्याले पीडित भएको त्यस्ता धेरै धेरै चाहिँ हामीले रोगीहरू पाउँछौँ हामी चाहिँ। रुगा, खोकी, दम, रगतको चाहिँ खराबीबाट चाहिँ हेपाटाइटिस जस्ता चाहिँ छालाको अनेक अनेक प्रकारको रोगहरूदेखि लिएर जन्डिसदेखि लिएर कोलाइटिस भयो, अपस भयो, सोराइसिस भनेर भनिन्छ, खतरनाक चाहिँ त्यो छालाको रोग चाहिँ एकदम खतरनाक चाहिँ त्यो यस्ता यस्ता चाहिँ हामीले प्रत्यक्ष अप्रत्यक्ष धेरै धेरै चाहिँ त्यो घृणाको कारणले चाहिँ रोग जन्मेको हुन्छ, जन्माएको हुन्छ। कुनै कुनै चाहिँ मानिसहरू त यस्तो पनि देखिन्छ कि घाममा उनीहरू निस्किनै सक्दैनन्। त्यो सूर्यको किरण, त्यो घामलाई यति विरोध गर्छन् उनीहरू, यति विरोध गर्छन् कि घाममा निस्क्यो कि त अब उनीहरूको टाउको फुट्टा जस्तो हुन्छ। डिप्रेसनदेखि लिएर माइग्रेन, पिनास, साइनस जस्ता यस्ता अनेक किसिमको चाहिँ खतरनाक रोग चाहिँ जन्मिन्छ र अनि ब्रेन ट्युमरदेखि लिएर अनि मस्तिष्कको जुन चाहिँ क्रियाकलापहरू हो, जसरी चाहिँ उसले धेरैभन्दा धेरै काम गर्नु पर्थ्यो, त्यो मस्तिष्कमा अवरोधहरू हुने त्यस्तो चाहिँ त्यसले चाहिँ काम गरिदिन्छ। अब कुनै कुरा चाहिँ हामी खाँदैछौँ, आफूले मन नपरेको चाहिँ एउटा कुनै चाहिँ त्यहाँ केही देखियो, जस्तो खाँदा खाँदै चाहिँ हाम्रो खानामा थालमा कपाल देख्यौँ, अब त्यो पनि एउटा एलर्जीको कारण हुनसक्छ। खाँदा खाँदै त्यहाँ चाहिँ आफूलाई मन नपरेको कुनै पनि चाहिँ एउटा केही झुक्किएर केही परिदिन सक्छ त्यहाँ चाहिँ, या आफूले सोचेको जस्तो चाहिँ खाना भएन। कसैलाई चाहिँ करेला, कसैलाई चाहिँ अब चाहिँ टमाटर, कसैलाई भिन्डी, कसैलाई आलु, कसै यस्तो किसिमको कुनै न कुनै चाहिँ यो मलाई असाध्यै मनपर्छ, यो त मलाई मन नै पर्दैन भन्ने त्यस्तो चाहिँ त्यो भान्सामा प्रयोग गरेर विरोध र समर्थन गरेको पाइन्छ। जुन जुन चाहिँ खाद्य सामग्रीहरू मन पर्दैन भन्ने कुरो जबरजस्ती कुनै कारणले जबरजस्ती खानु पर्यो भने त्यो नै उसको लागि एलर्जी बन्छ, त्यही एलर्जी बन्छ। भने त्यो एलर्जीको कारणले हामीहरूले चाहिँ जब हामीलाई रुघा लाग्छ, खोकी लाग्छ, कफ जम्छ, छातीमा इन्फेक्सन हुन्छ, फोक्सोमा अनेक किसिमको चाहिँ विकृति र विकारहरू जन्मिन्छ, श्वास नली, अन्ननली, रक्तनलीमा अवरोधहरू आउँछ। अनि त्यस्तो अवस्थामा अब हामी जतिसुकै चाहिँ महत्त्वपूर्ण, अति महत्त्वपूर्ण चाहिँ कुनै केही काम गर्नलाई आँटेको छौँ भने अब सक्दैन नि, शरीरले चाहिँ कामै गर्न सक्दैन, किनकि शरीर रूपी यन्त्रलाई चाहिँ त्यो नै बिगार्नुको मूल चाहिँ कारक र कारण बनिदिन्छ। त्यसकारण चाहिँ हामीले अब त्यो यदि निरोगी बन्नु छ, अहिले हामीले रोगमुक्त हुनुको लागि चाहिँ हस्पिटल, डाक्टर र औषधिहरूको चाहिँ हामीले अत्यधिक अत्यधिक मात्रामा प्रयोग गर्छौँ। हामीले चाहिँ अहिले त यति हस्पिटलहरू खुलेको छ विकासको नाममा, डाक्टरहरू, नर्सहरू चाहिँ यति उत्पादन देशले गरिरहेको हुन्छ, विद्यालय विश्वविद्यालयले गरिरहेको हुन्छ। कुनै पनि एउटा हस्पिटलमा हामी गएर हेरौँ, लामोभन्दा लामो लाइन देखिन्छ, लामोभन्दा लामो लाइन देखिन्छ त्यहाँ। हरेक दिन, हरेक दिन, हरेक दिन, हरेक दिन त्यहाँ बिरामीको त्यहाँ भिड देखिन्छ, लामो लामो लाइन लागेर बसेको देखिन्छ। अनि औषधिको पोको, औषधि चाहिँ कति औषधि, कति औषधि, कति औषधि, त्यसले मात्रै नभएर अहिले प्राविधिक चाहिँ अब अहिले यो स्वास्थ्य विज्ञान, आधुनिक चाहिँ स्वास्थ्य विज्ञानमा धेरै विकास गरिएको छ, उन्नति गरेको छ, प्रगति गरेको छ। यी सबै चाहिँ बस जब शरीरमा रोग लाग्यो, जब मनमा रोग लाग्यो भने अब बाध्यतावश चाहिँ अब त्यो गर्नै पर्ने हुन्छ, गर्नै पर्ने हुन्छ, गर्नै पर्ने हुन्छ। भने अब त्यसबाट चाहिँ हामीहरू रोगमुक्त हुनु छ, त्यो समस्याबाट मुक्ति पाउनु छ भने अब हामीहरूले त्यसको मूल जड भनेको त्यो हिंसा हो। जुन हिंसाले घृणा जन्माउँछ, त्यो घृणा जन्माउँछ। घृणालाई जबसम्म हामीले चाहिँ पालन पोषण गरेर राख्छौँ अनि म निरोगी बन्छु भनेर कसैले सोच्छ भने त्यो सम्भवै हुँदैन, त्यो सम्भव नै असम्भव बन्छ त्यो चाहिँ। अरू उपचार प्रविधिहरू पद्धतिहरूबाट चाहिँ हामीले धेरै धेरै उपचार पद्धतिहरू मध्येमा यही एक्सर्साइजहरू, यही योगको चाहिँ हामीले व्यायाम प्राणायामहरू पनि यसैभित्र पर्छ हामीको चाहिँ। अब यो उपचार पद्धतिबाट चाहिँ हामीले त्यो रोगलाई केही समयको लागि रोकथाम चाहिँ गर्न सक्छौँ हामीले। जस्तो एउटा रोगको चाहिँ वृक्ष छ, रुख छ, त्यो रोगको चाहिँ त्यो रोगको त्यो वृक्षको चाहिँ हामी हाँगा बिँगाहरू काटेर अब केही समयको लागि चाहिँ ढुक्क भएर बस्न सक्छौँ, रोग छैन भनेर चाहिँ। तर मौसम, समय, हावा, पानी, मल जब त्यो चाहिँ वृक्षले पाउँछ अनि त्यो त फेरि यस्तोसँग झ्याङ्गेर आउँछ त्यो। अनि त्यसलाई चाहिँ हामीले फेरि काट्यो, फेरि आउँछ, फेरि काट्यो, फेरि आउँछ। अब यो त भएन भनेर हामीले त्यसको जरा नै उखाल्यौँ ल। जरा उखालेपछि त फेरि आउने कुरो आउँदैन र जरा त उखाल्यौँ हामीले, त्यो वृक्ष त अब हामीले त्यसको चाहिँ नि पुराको पुरा चाहिँ नि विनाश गऱ्यौँ हामीले चाहिँ नि। तर बिउ त छ फेरि चाहिँ नि, बिउ त चाहिँ मरेको छैन, बिउ त जस्ताको तस्तै छ। अब त्यो एउटा वृक्षले असङ्ख्य बिउ बनाएको हुन्छ, बीज बनाएको हुन्छ। त्यो बीज चाहिँ जबसम्म छ फेरि जन्मिन्छ, त्यो रोगको वृक्ष फेरि जन्मिन्छ, फेरि जन्मिन्छ, फेरि जन्मिन्छ भने अब हामी कहिले रोगमुक्त हुने त? पुराको पुरा चाहिँ निरोगी कहिले हुने त अब? भने अब हामीले यो कुरालाई बुझ्नुपर्ने हुन्छ कि त्यो बिउलाई, त्यो रोगको वृक्षलाई जन्माउनेवाला बिउ र जरालाई पुराको पुरा चाहिँ समूल नष्ट गर्यौँ भने बल्ल हामी आएर चाहिँ पुरा निरोगी बन्न सक्छौँ, स्वस्थ बन्न सक्छौँ। अब यही आएर चाहिँ अब आधुनिक चाहिँ स्वास्थ्य विज्ञान र आध्यात्मिक स्वास्थ्य विज्ञानमा यही फरक हुन्छ। अब चाहिँ आधुनिक स्वास्थ्य विज्ञानमा पनि धेरै खोज गरेको छ रोगको विषयमा, रोगीको विषयमा, यति अनुसन्धान र यति अध्ययन र यति यसको लागि चाहिँ प्रयोगहरू र विकास र उन्नतिहरू गरेको छ। तर जसरी चाहिँ आध्यात्मिक तलमा चाहिँ या आयुर्वेद तलमा, आयुर्वेदमा चाहिँ त्यहाँ स्वास्थ्य विज्ञान भनेर भनेको पाइँदैन, आयुर्विज्ञान भनेर भन्छ त्यहाँ चाहिँ आयुर्विज्ञान। आयुर्विज्ञान भन्नु र स्वास्थ्य विज्ञान भन्नुमा धेरै धरती र आकाशको फरक हुन्छ। स्वास्थ्य विज्ञानमा चाहिँ त्यहाँ ती चाहिँ जो स्वास्थ्य विज्ञान सम्बन्धी चाहिँ वैज्ञानिकहरू भनौँ, विचारक भनौँ, खोजी गर्नेवाला भनौँ, अनुसन्धान गर्नेवाला भनौँ, जे भनौँ हामी चाहिँ, उनीहरूले रोग र रोगीको मात्रै चाहिँ उनीहरूले खोज गरेको पाइन्छ, केवल रोगी र रोगको मात्रै चाहिँ भने। अब आयुर्विज्ञान भन्नुको अर्थ हो रोग र रोगीको त त्यहाँ पनि यसमा पनि निकै निकै अध्ययन अनुसन्धान त हुन्छ नै, तर त्यसको साथमा चाहिँ नि एउटा मानिसको शरीर, मानिसको मन स्वस्थ बन्नुको लागि चाहिँ नि के गर्न सकिन्छ, त्यसको खोज गरिएको हुन्छ। एउटा स्वस्थ मान्छे कस्तो हुनुपर्छ, एउटा एकदम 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 पुरा निरोगी छ भने त्यस्तो मान्छे कस्तो हुनुपर्छ। सम्पूर्ण शरीरको मात्रै चाहिँ समग्र त एकदम निरोगिता होइन कि मन पनि चाहिँ यति निरोग यति निरोग कि अहिले भनिन्छ कि हाम्रो मस्तिष्कको केवल चाहिँ 2% मात्रै काम गर्छ भनेर भनिन्छ। अरू 98% मस्तिष्कको त्यो विशेष विशेष चाहिँ एउटा जो हामीले जान्नै पर्थ्यो, बुझ्नै पर्थ्यो, त्यसलाई चाहिँ हामीले प्रयोग गर्न सकेको भएदेखि सायद यहाँ एउटा चमत्कार हुन सक्थ्यो। त्यो विषयमा त हामीले सोचेकै छैनौँ, खोजेकै छैनौँ हामीले चाहिँ। बस एउटा काम चलाउ चाहिँ 100मा 2% चाहिँ हामीले चाहिँ जस्तो हामीसँग एकदम शक्तिशाली मोबाइल त छ, एकदम महँगो र दामी चाहिँ अत्याधुनिक मोबाइल त छ, तर त्यो मोबाइललाई चाहिँ हामीले चाहिँ खालि त्यो एउटा फोन गर्ने र फोन उठाउने त्यतिसम्म मात्रै बुझ्यौँ, अरू त बुझ्दै बुझेनौँ भने अब हामीले त्यो महँगो मोबाइल लिनुको कुनै औचित्य र अर्थ नै रहेन त। त्यसमा त संसार देखिन सक्छ, संसारलाई चिन्न सक्छ, चिनाउन सक्छ, त्यो क्षमता र खुबी छ। तर त्यस विषयमा ज्ञान छैन भने अब त्यो हुनुको कुनै अर्थ नै रहेन। भने त्यो मोबाइलको तुलनामा मोबाइल जस्तै चाहिँ हाम्रो चाहिँ नि मन र मस्तिष्क त त्यो असीमित असीमित त्यो अपार अपार शक्ति भनिन्छ, जसलाई चाहिँ योगको भाषामा कुण्डलिनी जागरण भनेर भनिन्छ। एउटा मानिसले कुण्डलिनी जागरण गर्ने चाहिँ त्यो चाहिँ अवस्थाको चाहिँ विकास गर्नु सक्यो भने र सक्छ भने, र त्यो शिक्षाको नाम चाहिँ हो त्यो हो आयुर्विज्ञान। आयुर्विज्ञान एउटा त्यो शरीर र त्यो मनमा कतिसम्म शक्ति आउन सक्छ, यसले कतिसम्म चाहिँ शक्तिको विकास गर्नु सक्छ भन्ने त्यसको अनुसन्धान गरिएको हुन्छ, गर्नुपर्छ। यहाँ चाहिँ रोगी र रोगको त्यो त एकदमै एकदमै त्यो त नर्सरी लेभलको कुरा हो। त्यो चाहिँ त्यो त एकदम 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 सामान्यभन्दा सामान्य कुरा हो। त विशेष भनेको यो हो कि हामी निरोगी बन्नको लागि समग्र त एकदम रोगमुक्त चाहिँ बन्नको लागि हामीले त्यो एउटा निरोगी बन्ने चाहिँ जुन एकदम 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 सर्वोच्च उच्च यहाँ आयु भन्नाले चाहिँ हामीहरू चाहिँ जीवन जिउने ऊर्जा भन्ने अर्थ गर्छ। यसले चाहिँ जीवनलाई चलाउनेवाला ऊर्जा भनिन्छ आयु। त्यो आयु चाहिँ मैले घटाउँदैछु या बढाउँदैछु त्यो मेरो कर्ममा निर्भर रहन्छ। त्यो चाहिँ म जतिसुकै चाहिँ स्वास्थ्य विज्ञानको चाहिँ विशेषज्ञ नै बनौँ, हामी बन्न अहिले असङ्ख्य त्यस्ता चाहिँ स्वास्थ्य विज्ञानका विज्ञहरू विशेषज्ञहरू छन्, तर उनीहरू स्वयं अल्पायुमै मृत्यु भएको देखिन्छ। मेरो एकजना आफन्त चाहिँ उहाँ बोन स्पेसलिस्ट हुनुहुन्थ्यो, उहाँ चाहिँ हड्डी सम्बन्धित महाविशेषज्ञ हुनुहुन्थ्यो उहाँ चाहिँ, तर अल्पायुमै चाहिँ मलाई लाग्छ 60 पनि नाग्नुभयो कि नाग्नु भएन जस्तो लाग्छ मलाई चाहिँ। त्यत्रो चाहिँ अब एउटा स्वास्थ्य विज्ञानको एउटा विशेषज्ञ भनेको त चान्चुने कुरो थिएन त, होइन त। यस्ता धेरै चाहिँ हामीले चिकित्सकहरू पाउँछौँ जो उनीहरू अल्पायुमै चाहिँ उनीहरू मृत्युको मुखमा पुगेको देखिन्छ। तर जसले चाहिँ स्वास्थ्य विज्ञान होइन आयुर्विज्ञानको विषयमा जानेको छ, बुझेको छ, अब उसले चाहिँ त्यो आयु भनेको यो हाम्रो शरीर र मनलाई चाहिँ बनाउने, यो शरीर र मनलाई चलाउने, शरीर र मनलाई चाहिँ बिगार्ने या यसलाई सुधार्ने त्यो ऊर्जा हो। त्यो आयु भनेको चाहिँ त्यो शक्ति हो। त्यसको खोज गर्ने त्यसको नाम हो आयुर्विज्ञान। त्यो आयुर्विज्ञानकै चाहिँ एउटा असाध्यै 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 शक्तिशाली महत्त्वपूर्ण चाहिँ विधा र विषय हो यो योग। यो योगलाई चाहिँ हामीले स्वास्थ्य विज्ञान भनेर भन्न मिल्छ र भन्छौँ त? भनिँदैन त। किनकि योगमा चाहिँ हामीहरूले चाहिँ त्यो आयुको चाहिँ हामीले यस विधा र विषयमा चाहिँ हामीले यहाँ खोज गर्छौँ। हामीले शरीरको एक एक अणु अणु कण कण अङ्ग अङ्गलाई चाहिँ कसरी चाहिँ एकदम शक्तिशाली अनि मन र मस्तिष्कको चाहिँ एक एक अणु अणु कण कणलाई शक्तिशाली बनाउन कसरी सकिन्छ भन्ने त्यो विज्ञान यहाँ योगमा देखिन्छ। अनि यो शरीरलाई र त्यो मनलाई चाहिँ त्यो सर्वश्रेष्ठ सर्वोच्च उच्च शक्तिशाली बनाउनुमा को को र के के हो त्यो बाधक तत्त्व, त्यसको विषयमा विस्तृत यहाँ चाहिँ खोज गरिन्छ। जसरी अहिले हामीले हिंसाको विषयमा अहिले यहाँ चर्चा गरिरहेको छौँ। हिंसा, त्यो हिंसा चाहिँ यस्तो चाहिँ एउटा चाहिँ बाधक तत्त्व हो जसले हामीहरूको त्यो आयुर्विज्ञानको विषयमा चाहिँ हामीले त्यो सर्वोच्च उच्च शिखरमा पुग्ने र पुर्याउने चाहिँ सबैभन्दा ठुलो शत्रु र बाधक भनेको त्यो हिंसा हो। त्यो हिंसा, हिंसा जबसम्म हामीहरूमा हिंसा छ त्यो हिंसाले नै हामीलाई घृणा जन्माउँछ। किनकि त्यो पृथकता, हामी चाहिँ त्यो पृथक भन्ने बित्तिकै यो गु हो, यो गोबर हो, यो दुर्गन्ध हो, यो सुगन्ध हो भन्ने यसले पृथक पृथक चाहिँ अब यहाँ चाहिँ मनस्थिति चाहिँ जन्माउने काम गर्छ यसले चाहिँ। जब हामीहरू चाहिँ यो चाहिँ विज्ञानलाई जब हामी बुझ्छौँ, सर्वोच्च उच्च आयुर्विज्ञानलाई जब हामी बुझ्छौँ, त यो चाहिँ सर्वोत्कृष्ट सर्वोच्च उच्च त्यो आयुको जो ऊर्जा, जीवन जिउने ऊर्जा, यो जीवनलाई चलाउनेवाला ऊर्जा, त्यो ऊर्जाको चाहिँ हामीले जब अध्ययन र अनुसन्धान गर्ने क्रममा चाहिँ त्यो हिंसा चाहिँ एकदम एकदम चाहिँ ठुलो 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 त्यो चाहिँ बाधक तत्त्व हो भनेर चाहिँ अब हामीले बुझेपछि त्यो हिंसालाई अब कसरी चाहिँ हामीले चाहिँ हटाउने त भने, अब त्यो हिंसा हटाउनको लागि चाहिँ, हिंसालाई निकाल्नुको लागि चाहिँ अब हामीले निकै निकै यसको चाहिँ हामीले विधा र विषयमा जान्नु नितान्त जरुरी हुन्छ, आवश्यक हुन्छ त्यो। त्यो यसैको लागि चाहिँ यहाँ योगको विज्ञानमा, योगको शास्त्रमा, योगको विधामा यहाँ अघोरीहरूको चाहिँ हामीले चाहिँ अलिकति चाहिँ केही उनीहरूको विधा र विषयमा हेऱ्यौँ भनेदेखि चाहिँ अब हामीले त्यहाँ चाहिँ उनीहरूले यस्तो प्रयोगात्मक चाहिँ घृणालाई कसरी जित्ने भनेर प्रयोग गरेको पाइन्छ। त्यहाँ सरसर्ती हेर्दाखेरिमा हामीले के बुझ्छौँ भने त्यो अघोरी भनेको त उसले त जे पनि मान्छेको मासु पनि खान्छ, पिसाब पनि खान्छ, यो पनि जे पनि उसले जे पनि खान्छ, उसले चाहिँ नि मसान घाटमा पनि बस्छ, त्यही मसान त्यहाँ दनदन्ती चाहिँ नि चिता जलिरहेको हुन्छ, त्यो चितालाई हेरी हेरी मस्तसँग ऊ चाहिँ मजासँग पिट्टो मानी मानी त्यहीँ दाल भात तरकारी खाइदिन्छ उसले चाहिँ। उसलाई घृणा नै भन्ने के हो थाहै छैन उसलाई चाहिँ। सरस्वती हेर्दाखेरिमा त यिनीहरू त साह्रै फोहोरी मान्छे जस्तो लाग्छ, तर उनीहरू त यस्तो वैज्ञानिक हुन् उनीहरू चाहिँ नि कि चाहिँ त्यो घृणाको उनीहरूले प्रयोगात्मक किसिमको चाहिँ नि उनीहरूले शिक्षालाई अध्ययन अनुसन्धान र अभ्यास गर्ने त्यो उच्च कोटिको चाहिँ उनीहरू वैज्ञानिक हुन्। उनीहरू चाहिँ घृणा नै जब चाहिँ आएन, घृणा नै जब रहेन, घृणा नै जब भएन भने अब उसलाई चाहिँ कुनै पनि रोगै लाग्दै लाग्दैन र ऊ रोगै लागेन भनेदेखि अब उसको आयु त यति शक्तिशाली हुन्छ कि ऊ 100 वर्ष, 500 वर्ष, 1000 वर्ष, ऊ जति वर्ष भने उति वर्ष ऊ जिउन सक्छ, बाँच्न सक्छ। जुन हाम्रो आयु रूपी ऊर्जा हो, त्यो ऊर्जालाई चाहिँ हामी आफूले चाहेको जस्तो गरेर चाहिँ यसलाई हामी विकास गर्न सक्छौँ, उन्नति र प्रगति गर्न सक्छौँ हामीले चाहिँ। त्यो आयुर्विज्ञान, कुण्डलिनी विज्ञान, प्राणायामको विज्ञान, ध्यानको विज्ञान, आसनको विज्ञान, यस्ता यस्ता चाहिँ योगमा धेरै विधा र विषयको चाहिँ हामीले विधा र विषयमा नितान्त बुझ्नु जरुरी छ र जरुरी हुन्छ हामीहरूलाई चाहिँ। किनकि आधा जस्तो आधुनिक स्वास्थ्य विज्ञानमा आधा मात्रै पढाइ हुन्छ, त्यहाँ रोग र रोगीको विषयमा चाहिँ विस्तृत विस्तृत त्यहाँ पढाइ गरिएको छ र निकै विकास र प्रगति पनि गरेको छ। तर एउटा निरोगीको विषयमा कहीँ कहीँ त्यहाँ एउटा शब्द पनि बोलिँदैन त्यहाँ चाहिँ। अब निरोगीको विधामा चाहिँ अब हामीले खोज्नु छ, जान्नु छ भने अब हामीले योगको विज्ञानलाई बुझ्नुपर्ने हुन्छ। त यो योगको विज्ञानमा अब हामीले खोज्न जब सुरु गर्छौँ त यहाँ हामीले पातञ्जली योग दर्शनलाई पढ्नै पर्छ हामीले चाहिँ। र पातञ्जली भन्नुहुन्छ पहिलो नम्बरको चाहिँ नि पुरा रोगमुक्त बन्नु छ, बनाउनु छ, समग्र त समग्र स्वस्थ तन्दुरुस्ती निरोगी बन्नु छ, बनाउनु छ भने यो हिंसा र अहिंसाको विधा र विषयलाई जान्नै पर्ने हुन्छ, बुझ्नै पर्ने हुन्छ। त यो चाहिँ नि अहिंसा धर्मको पालन गर्नुको लागि त्यो हिंसाको विषय र विधालाई बुझ्नै पर्ने हुन्छ। किन र कसरी जन्मिन्छ त्यो हिंसा, कहाँबाट त्यसको चाहिँ उत्पत्ति हुन्छ, कसरी अवतरण हुन्छ त्यो, कसरी चाहिँ त्यो हिंसाले चाहिँ एउटा शरीर, शक्तिशाली शरीरलाई, जो यति शक्तिशाली यन्त्र हो यो शरीर भनेको चाहिँ, यो चाहिँ यति शक्तिशाली चाहिँ यन्त्र हो त्यो मन भनेको त, यस्तो शक्तिशाली शक्ति सम्पन्न चाहिँ शरीर र मन रूपी यन्त्रलाई चाहिँ ध्वस्त बनाउने, तहस नहस गराउने त्यो हिंसा। अब त्यो हिंसाको विषयमा हामीले सोधखोजहरू गरेनौँ, अध्ययन अनुसन्धान गरेनौँ, यस विषय र विधामा बुझेनौँ भने अब हामीले त योगको विज्ञानको चाहिँ हामीले चाहिँ अनादर गऱ्यौँ, हामीले अपमान गऱ्यौँ हामीले चाहिँ। त यो हिंसा चाहिँ यहाँ हामीले प्रकृतिको एउटा नियमलाई बुझ्नु नितान्त जरुरी देखिन्छ। प्रकृतिमा चाहिँ यो उज्यालो र अँध्यारो आधा, जस्तो 24 घन्टामा चाहिँ आधा चाहिँ उज्यालो आधा अँध्यारो, यस्तो व्यवस्था गरेको छ यहाँ चाहिँ। त्यो मध्यरातको अवस्थामा घनाभन्दा घना, घनाभन्दा घना त्यो अन्धकार, यस्तो अन्धकार हुन्छ, यस्तो अन्धकार हुन्छ। त्यो घनाभन्दा घना त्यो अन्धकारलाई चाहिँ यदि हामीले हटाउने कोसिस गऱ्यौँ भने अब जतिसुकै लाख लाख प्रयत्न गरौँ अब त्यो हटाउन सकिँदैन त। तर त्यो अन्धकारको विपरीत चाहिँ नि प्रकाश, एउटा सानो प्रकाश, एउटा सानो बत्ती, एउटा सानो दियो यदि हामीले बाल्न सक्यौँ भने त्यो जस्तै शक्तिशाली घनाभन्दा घना अन्धकार किन नहोस्, त्यो पुराको पुरा पुराको पुरा गायब हुन्छ, त्यो जादु जस्तै गरेर गायब हुन्छ। जहाँ अन्धकार हुन्छ त्यहाँ प्रकाश चाहिँ पुराको पुरा समाप्त हुन्छ, जहाँ प्रकाश हुन्छ त्यहाँ अन्धकार पुराको पुरा समाप्त हुन्छ। यस्तो प्रकृतिको यो मेकानिजम चाहिँ यहाँ बनेको र बनाएको देखिन्छ यहाँ चाहिँ। त यही नियमलाई चाहिँ अब हामीले चाहिँ बुझ्ने कोसिस गर्नुपर्ने हुन्छ। जसरी चाहिँ घनाभन्दा घना अन्धकारलाई चाहिँ हटाउनु छ भने अन्धकार कसैको लागि प्रिय हुँदैन। अब त्यो अन्धकारलाई हटाउनु छ भने हामीले एउटा सानो बत्ती बालिदियो भने बस त्यो कहाँ गायब हुन्छ, कहाँ गायब हुन्छ। केही मेहनत नै गर्नु पर्दैन, दुःखै गर्नु पर्दैन, प्रयत्न प्रयास नै गर्नै पर्दैन, आफसे आफ गायब हुन्छ त्यो। ठिक यसै गरी चाहिँ हामीले यदि घृणा, अब हामीले घृणालाई हटाउनु छ, किनकि यो घृणा नै हामीहरूको सम्पूर्ण यो शक्तिशाली शरीररूपी यन्त्र, मनरूपी यन्त्रलाई बिगार्नेवाला चाहिँ त्यो कुनै घातक तत्त्व हो। त्यो घातक तत्त्वलाई चाहिँ अब हामीले हटाउनु छ भने त्यो प्रकृतिको त्यो नियमलाई हामीले यहाँ पालना गर्नुपर्ने हुन्छ। त्यो घृणाको विपरीत के? जसरी अन्धकारको विपरीत प्रकाश हो भने घृणाको विपरीत के? घृणाको विपरीत हो चाहिँ प्रेम। जुन घृणाले, जुन पृथकताले यहाँ ईर्ष्या, रिस, द्वेष, अहङ्कार, टन्टा, झगडा जो जन्माउने जननीको काम गर्छ, अब त्यसलाई चाहिँ हामीहरूले चाहिँ हटाउनु छ, मेटाउनु छ भने अब त्यो घृणाको ठिक विपरीत हो प्रेम। प्रेमको विषयमा अब हामीहरूले यहाँ नितान्त नितान्त चाहिँ बुझ्नु नितान्त जरुरी छ कि जब हामी चाहिँ प्रेमको यहाँ एउटा सानो अलिकति प्रेमको एक झलक मात्रै जब हामी उपस्थित गर्छौँ, जहाँ प्रेम हुन्छ त्यहाँ त घृणा, त्यहाँ रिस, त्यहाँ द्वेष, त्यहाँ ईर्ष्या, त्यो अहङ्कार, त्यो काम, क्रोध, लोभ, यस्ता कुनै पनि चाहिँ त्यो जुन रोगको जननी हो त्यसलाई चाहिँ जसरी प्रकाशले अन्धकारलाई चाहिँ हटाउँछ, मेटाउँछ, ठिक त्यसरी नै चाहिँ प्रेमको उपस्थिति हुने बित्तिकै चाहिँ सम्पूर्ण घृणाहरूलाई चाहिँ अब यो घृणा त जा, घृणाको लागि चाहिँ मैले चाहिँ अब निकै निकै मेहनत गर्नुपर्छ भन्नु नै परेन। अब त्यहाँ बस एउटा प्रेमको बत्ती बालिदिनु सक्नुपर्छ, एउटा प्रेमको चाहिँ हामीले दियो बाल्न सक्नुपर्ने हुन्छ। त अब यहाँ हामीले यसको अभ्यास गर्नुपर्ने हुन्छ। अब हामी केलाई प्रेम गर्ने त, कहाँबाट प्रेमको सुरु गर्ने त? अब यसलाई चाहिँ हामीले बुझ्दै र खोज्दै गयौँ भने अब हामीले हाम्रो यो यन्त्ररूपी शरीर, यो यन्त्ररूपी मनको चाहिँ नजिकभन्दा नजिक के हो, जसलाई तन्त्र भनेर भनिन्छ। यसलाई चाहिँ तन्त्र, मन्त्र र यन्त्र भन्ने छ यहाँ चाहिँ।
त्यो चाहिँ हामीले त्यो तन्त्र के हो भनेर खोज्दै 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 गयौँ भनेदेखि यो श्वास, यो श्वास नै यो यन्त्ररूपी चाहिँ शरीर र यन्त्ररूपी मनको त्योभन्दा नजिक त अर्को कुनै पनि तन्त्र छँदै छैन, छँदै छैन, छँदै छैन त्यो। भने अब त्यसलाई चाहिँ हामी प्रेम गर्न सिकौँ। अब चाहिँ जो जन्मेदेखि नमरुन्जेलसम्म मलाई छोड्दै छोड्दैन उसले, दुःखमा सुखमा, राम्रो नराम्रो हर हालत र अवस्थामा मलाई छोड्दै छोड्दैन, त्यस्तो कुनै मेरो परम हितैषी छ, मेरो मित्र छ भने त्यो हो मेरो श्वास। अब त्यो श्वासबाट चाहिँ हामी अब सुरु गरौँ। हामी चाहिँ अब त्यो श्वासलाई प्रेम गर्न सिकौँ हामीहरू। अब चाहिँ श्वासलाई प्रेम गर्न सिकौँ हामीहरू चाहिँ जो बाहिरबाट ब्रह्माण्डीय ऊर्जा लिएर आउँछ, त्यो श्वास भारी बोकेर आउँछ। अब त्यो श्वासलाई बडा प्रेमले, बडा प्रेमले, बडा प्रेमले बाहिरबाट आएको त्यो श्वासलाई बडा प्रेमले, जसरी हामीले एउटा एकदम उच्च कोटिको चाहिँ एउटा कुनै पाहुनालाई बोलायौँ भनेदेखि हामी प्रेम गर्छौँ। महत्त्वपूर्ण यो त असाध्यै जीवनमा काम लाग्ने वस्तु भनेर हामीले पहिचान गऱ्यौँ भने त्यसलाई प्रेम, असाध्यै प्रेम गर्छौँ हामी चाहिँ। भने यो पल पल र क्षण क्षणलाई जीवन दान दिने चाहिँ यो श्वास, त्यो ब्रह्माण्डीय ऊर्जालाई बोकेर जुन आउने यो श्वास, त्यो श्वासलाई चाहिँ हामीले प्रेम गर्न सिकौँ। अब चाहिँ त्यसको अभ्यास गरौँ। अब हामी चाहिँ बडा प्रेमले, बडा प्रेमले जुन श्वास आइरहेको छ, ऊर्जै ऊर्जाको चाहिँ त्यो आयुरूपी चाहिँ शक्तिशाली चाहिँ त्यो इनर्जी, ऊर्जा, शक्ति बोकेर आएको त्यो श्वासलाई चाहिँ हामी बडा प्रेमले, एकदम प्रेमले स्वागत गर्दै, बडा मायाले, असाध्यै माया गरेर त्यो श्वासलाई चाहिँ सर र र र र भित्र ल्याउने त्यो अभ्यासलाई अब हामी सुरु गरौँ। हामी चाहिँ अब भित्रको चाहिँ त्यो हावाले सबै फोहोरहरू, विकार, विषाक्त तत्त्वलाई चाहिँ बाहिर निकाल्ने काम गर्छ। त्यो श्वासले दुईटा काम गरेको देखिन्छ। एउटा चाहिँ ब्रह्माण्डीय ऊर्जालाई भित्र लिएर आउने काम गरेको देखिन्छ भने अर्को चाहिँ भित्रको सम्पूर्ण अनावश्यक फोहोरलाई बाहिर निकाल्ने काम गरेको देखिन्छ। यो श्वासको दुईटै अवस्थालाई चाहिँ अब हामीले प्रेम गरौँ। हामी त्यो आयुरूपी ऊर्जालाई बोकेर आउने श्वासलाई पनि प्रेम गरौँ र भित्रको फोहोरलाई निकाल्नेवाला त्यो श्वासलाई पनि बडा प्रेमले, एकदम प्रेमले फकाई फकाई भित्रको फोहोर, दुर्गन्धहरू, विकारहरू, विषाक्त तत्त्वलाई चाहिँ निकाल्नु भने बडा प्रेमले, बडा प्रेमले उसलाई फकाई फकाई निकालौँ हामी र पवित्र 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 बन्ने र बनाउने कोसिस गरौँ हामी चाहिँ। अब यसको अभ्यास गरौँ हामीहरू चाहिँ। यसले अजपा जप पनि भनेर भन्ने गरेको हुन्छ। शिव भन्नुहुन्छ जुन भित्र आएको जुन श्वास हो त्यो श्वास चाहिँ स स स स गर्दै भित्र आउँछ। जुन बाहिर जाने श्वास हो बाहिर जाँदा त्यो ह ह ह ह गर्दै बाहिर जान्छ। त्यसो भएर यसलाई सोहम मन्त्र पनि भनिन्छ। यसलाई चाहिँ सोहम मन्त्र। श्वास भनेको तन्त्र हो, शरीर भनेको यन्त्र हो। अब त्यो चाहिँ त्यो तन्त्र र यन्त्रलाई चाहिँ हामीले मन्त्र बनाएर चाहिँ सोहम सोहम सोहम, अब यसको अनुष्ठान गरौँ हामी चाहिँ। अब यसको अभ्यास गरौँ हामी बडा प्रेमले, बडा प्रेमले, बडा प्रेमले। यो बिचमा चाहिँ तन्त्र मन्त्र र यन्त्रमा प्रेमलाई जोडौँ हामी चाहिँ, किनकि प्रेम भनेको परमात्माको साक्षात् चाहिँ जीवन्त स्वरूप हो त्यो चाहिँ प्रेम।
प्रेमको अर्को नाम नै परमात्मा हो, परमात्माको अर्को नाम नै प्रेम हो। हामी चाहिँ यसको अभ्यास गरौँ। हवस् त, हाम्रो समय निकै गइसकेको छ। यो अभ्यासलाई हामी निरन्तरता दिने कोसिस गरौँ। यदि हामी हिंसाबाट मुक्त हुनु छ, रोगबाट मुक्ति पाउनु छ भने यसको अभ्यासलाई हामी निरन्तरता दिने कोसिस गरौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।